Hello guys, welcome back to my YouTube channel. अनि आज मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ अनि बस सिमुलेटर इन्डोनेसिया गेमको बारेमा छ। तपाईँहरूले नि खेलिरहनु भयो होला यो गेम होइन। मैले नि पहिलोचोटि भन्दा नि अस्ति नै खेलिरहेको हो, यो म्यापमा चाहिँ पहिलोचोटि खेलिरहेको छु। अब हेरौँ कि कस्तो हुन्छ। अनि हिजो बेलुका मलाई चाहिँ बिहेको लागि रिजर्भ आएको थियो क्या गाडी, त्यही भएर आज चाहिँ रिजर्भ लिएर जान्छु म उता त्यो इन्डोनेसिया बुद्ध तिहार कि के भन्ने मन्दिर हो, त्यता लिएर जान्छु। हेरौँ है त, यता गाडीको टायर सायर चेक गर्नुपर्छ होइन, हिँड्नुभन्दा पहिला टायर सायर नि चेक गरिसक्यो। अब चाहिँ गाडी लिएर निस्किनुपर्छ। गाडी चाहिँ देख्न सक्नुहुन्छ भाले बस हो होइन, हाम्रो नेपाली भाले बस। यो चाहिँ बवाल गाडी देखिन्छ, यस्तो अगाडिको भ्यू नि एकदम बवाल देखिन्छ है त्यसको। अब यसलाई लिएर चाहिँ हामी निस्किसकेका छौँ है त। यसको चाहिँ कन्ट्रोल नै एकदम बवाल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, कन्ट्रोल एकदम बवाल छ। अनि यता जाम पनि परिरहेको रहेछ अगाडि गइसकेपछि। अनि जाम साम नि रोकिसकेपछि अनि अगाडि निस्किरहेको थिएँ, निस्किने बित्तिकै चाहिँ यता पानी पर्न सुरु भयो, देख्न सक्नुहुन्छ। अनि यो भाले बसमा चाहिँ यो पानी पर्दा कस्तो कस्तो देखिँदो रहेछ क्या, यो टिको टिको आएको पानीको जस्तो क्लियर देखिँदो रहेछ, अरूको गाडीको जस्तो क्लियर पुस्दो रहेछ है। यसमा चाहिँ के भएर हो। अनि यहाँबाट चाहिँ मोड्नु पर्ने हुन्छ, हामीले यहाँबाट भित्र छिराउनु पर्ने हुन्छ। यहाँ भित्रबाट चाहिँ ट्याक्क अब परिवारहरू सब हालेर बेगनी बेहुली बेहुलाहरू सब हालेर चाहिँ ट्याक्क मन्दिरतर्फ अगाडि बढ्नुपर्ने हुन्छ है त। अनि अब यता देख्न सक्नुहुन्छ बेहुला बेहुली चाहिँ छिरिसक्यो, अब जन्तीहरू छिर्न बाँकी। अनि यहाँ चाहिँ एक दुईजना चाहिँ फोटोसोटो हेर्न खिच्न हुन्छ भनेर क्यामेरा पनि लिएर आइरहेको छन्। क्यामेरा लिएर आएर अनिखेर भित्र छिरिरहेको थिएँ। अनि सबैजना बसिसकेपछि चाहिँ पानी रोकेको थिएन, त्यही भएर चाहिँ गाडी लिएर म अगाडि बढेँ है त। अगाडि बढिसकेपछि चाहिँ अनिखेर यी मान्छेहरू चाहिँ गीत बजाउनु पऱ्यो गुरुजी भन्दै थियो, अनि गीत नै बजाइदिएँ। अनि गीत बजाउने चक्करमा झन्डै यता ठोक्यो है गाडी। अनि गीत चाहिँ बजाइसकेर मस्त यस्तो सिनेमेटिक भ्यू हेर्दै चाहिँ सर्लक्क लिएर गएँ अगाडि अगाडि अगाडि। अनि यता यो पेट्रोल हाल्नुपर्ने रहेछ क्या, पेट्रोल मस्त जम्मा 24 लिटर बाँकी रहेछ। फर्किँदा फर्किँदालाई नपुग्ला जस्तो भइरहेको थियो। यो तेल हालेर जानुपर्ने रहेछ, तेलै हालिनँ मैले। अनि सिधै लिएर गएँ अगाडि। देख्न सक्नुहुन्छ यस्तो बवाल छ गाडी, पाङ्राको गोडी पनि बवाल छ। अनि भाले गाडी पऱ्यो नेपालको होइन, एकदम बवाल हो फेरि यो त। अनि लिएर गइसकेपछि यता अब एउटा कन्डक्टर नै चाहिरह, अब कन्डक्टर नै ल्याएर हाल्नुपर्छ एक दुई दिनमा होइन, कन्डक्टर चाहिँ छैन अहिले भन्नुपर्छ। अनिखेर गाडी लिएर गइरहेको छु अगाडि, हर्न सर्न बजाउँदै गीतहरू बजाइरहेको छु, मस्त हल्ला गरिरहेछन् भित्र जन्तीहरू चाहिँ, मस्त नाचगान भइरहेछ उनीहरूको चाहिँ होइन। अनि हाम्रो भाले बसको नाम चाहिँ के छ भने गौतम बुद्ध यातायात हो होइन, फेरि गौतम बुद्ध यातायात। अनि नम्बर प्लेट चाहिँ अलिक फरक छ, गेममा फरकै हुन्छ। अनि यता अगाडि चाहिँ देख्न सक्नुहुन्छ पुरै जाम परिसकेको छ, जाम परिछ होइन। अब यता जाम कटेर मैले भिडियो स्टार्ट गर्ने फेरि। अनि यो बसलाई ओभरटेक हाने, ओभरटेक हानिसकेर चाहिँ अब यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ है त, यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। र मैले सिधै अगाडि लिएर गएँ, किनभने म्यापमा सिधै अगाडि देखाइरहेको थियो। अनि पछाडि आइसकेपछि अनि बल्ल ब्याक देखायो, त्यही भएर चाहिँ अनि यता ब्याक लिएर आएर नि सर्टकट छिरायो कि देख्न सक्नुहुन्छ। यस्तो बाटो छ है, त्यो यस्तो छ बाटो। मन्दिर जाने बाटो खासै राम्रो त हुँदैन, त्यही नि ठिकठाक छ है साथीहरू। यतिको बाटोमा चाहिँ गाडी चलाउन बवाल मजा आउँछ। तपाईँहरूलाई चाहिँ कस्तो मजा आउँछ? मलाई चाहिँ यस्तै अफरोडमा मजा आउँछ। अब अफरोडको नि लिएर आउँछु म, अफरोड एउटा म्याप खेलेको नि लिएर आउँछु। हेर्दै जाउँ है त, यस्तो बवाल छ रोड चाहिँ। अब अफरोड कटिसकेपछि फेरि यता बिचमा यो रोड आएको छ, देख्नुहुन्छ राम्रै रोड छ यो चाहिँ, दुई लाइनवाला रोड। यता फेरि यो अगाडि गाडी आइरहेको छ, उता साइडबाट नि गाडी आइरहेको, नत्र मैले ओभरटेक हान्दै थिएँ। ओभरटेक अब चाहिँ हान्नुपर्छ भनेर अगाडि लिएर गइसक्यो। अनि यो गाडी देख्न सक्नुहुन्छ, यो चाहिँ पहिलोचोटि दिन्छ नि गेम हो, त्यही गाडी हो है त। अब यसलाई ओभरटेक हानिदिइसकेपछि अब अगाडि गइरहेको छु म। अब यहाँबाट चाहिँ केही नजिकै छ है, अब धेरै टाढा छैन, नजिक नजिकै आइसक्यो। अनि यो बब्बाल रुखहरू हेर्नु, यस्तो बब्बाल छ होइन यो रुखहरू चाहिँ। अब यहाँ आइसकेपछि यहाँबाट चाहिँ गोलाइ मोडेर भित्र छिर्नुपर्ने रहेछ। भित्र छिरेको त यहाँ खाल्डाखुल्डी रहेछ, त्यही भएर गाडी हल्का उफ्रियो होइन। उफ्रिसकेपछि मान्छेहरू कराउन थाले थिए, ए के के भन्छन् मान्छेहरू होइन। गाडी उफ्रिएपछि कराएको थिएन, बुढाबुढी नि थिए होइन हल्का फुल्का, त्यही भएर अनि कराएँ। अनि कराएको एकछिनपछि ठ्याक्कै यता आइसक्यो मन्दिरतिर नि। मन्दिरमा अब यता साइड लाउनु गुरु, साइड लाउनु भन्दै थिएँ। अब मलाई गोलाइलाई मोडै पुगेको थिएन, त्यही भएर चाहिँ मैले अलि ढिलो ढिलो साइड लाएँ। अनि साइड लगाइसकेर चाहिँ यता देख्न सक्नुहुन्छ मान्छेहरू पनि मस्त ओर्लिन सुरु गरे। अनिखेर मान्छेहरू सबै ओर्लिसकेपछि चाहिँ अनि म पनि ओर्लिएँ।
ट्याक्क ओर्लिनु पऱ्यो, ओर्लिएर कहाँ रहेछन् बेसे गर्ने भनेर यसो हेर्न जानु पऱ्यो भनेको गाडीको हालत पनि एकदम खत्तमै भएको थियो। अनि यता मान्छेहरू चाहिँ क्यामेरा स्यामेरा लिएर हिँडिरहेको थियो। अनि कहाँ रहेछ भनेर यसो हेर्छु, यता त स्टलहरू मात्रै देख्छु, मोमोको स्टलहरू, सानोतिनो पसल मात्रै देख्छु। कहाँ रहेछ बिहे भनेर यताउता हिँडेको मान्छेहरू हिँडिरहेछन्, कहाँ हिँडे भन्छु, यता कतै नि छैन। अनि कहाँ रहेछ त भनेको यसो अगाडि हेरेको, यता अगाडि रहेछ मन्दिर। यिनीहरू नि यतै जान लागेका रहेछन्। अनि यहीँ भित्र होला बिहे हुने भनेर चाहिँ यता भित्र आएको। अनि त्यहाँ चाहिँ साँच्चै मन्दिर रहेछ है त, साँच्चै मन्दिर रहेछ भनेर भित्र छिर्दिएँ। छिर्दिसकेर हेरेको त साँच्चै मन्दिर रहेछ। यता चाहिँ कोही कोही मान्छेहरू चाहिँ छिरेर बेसे गरेर निस्किसकेका रहेछन् बाहिर होइन। मन्दिर चाहिँ एकदम बवाल लाग्यो मलाई, यत्तिको चाहिँ राम्रो छ मन्दिर। अब यहाँ बेसे गरेर फर्किनु पर्छ है। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। So thanks for watching in this video. Video मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु है त सबैजनाले।